अबको पालो खास खास खबर। अरनिको राजमार्ग अन्तर्गत साँगा–धुलिखेल सडक खण्ड विस्तार 2 वर्षमा 38% मात्रै काम सम्पन्न भएको छ। 3 वर्षभित्र पूरा हुने गरी 2 वर्ष अघि सडक विस्तार कार्य थालिएको थियो। 2 वर्षमा जम्मा 38% मात्रै भौतिक प्रगति भएको हो। सडक विभागको सूर्य विनायक धुलिखेल सिन्धुली बर्दिवास सडक आयोजनाले भने विस्तार तोकिएको समयमा पूरा गर्न तीव्र काम भइरहेको दावी गरेको छ। कार्य सम्पादन मूल्याङ्कनको आधारमा स्याङ्जाको कालीगण्डकी गाउँपालिका गण्डकी प्रदेशकै सर्वोत्कृष्ट भएको छ। प्राकृतिक स्रोत तथा वित्त आयोगले सार्वजनिक गरेको नतिजा अनुसार कालीगण्डकीले 78.2 अङ्क प्राप्त गर्दै सर्वोत्कृष्ट भएको हो। आन्तरिक आम्दानीको प्राप्ति, कोषमा दाखिला भएको रकम, विनियोजन अनुसारको खर्च बजेट, बेरोजु आबादीको योजना निर्माणको अवस्था, शैक्षिक र स्वास्थ्य गतिविधि लगायत मूल्याङ्कन गरेर नतिजा निकालिएको हो। भूमि समस्या समाधान आयोगले तनहुँमा 26,000 बढी भूमिहीनको लगत सङ्कलन गरेको छ। जिल्लाका 10 स्थानीय तहका 26,117 भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीका लगत सङ्कलन गर्ने कार्य सकिएको छ। 13 जनालाई लाल पूर्जा नै वितरण भइसकेको आयोजनाले जनाएको छ। आज अमेरिकी डलरको भाव केही घटेको छ। अमेरिकी डलर एकको खरिद दर 138 रुपैयाँ 62 पैसा र बिक्री दर 139 रुपैयाँ 22 पैसा निर्धारण गरिएको नेपाल राष्ट्र बैंकले जनाएको छ। हिजो अमेरिकी डलर एकको खरिद दर 138 रुपैयाँ 74 पैसा र बिक्री दर 139 रुपैयाँ 34 पैसा थियो। न्युजिल्यान्डले पाकिस्तानमा भएको त्रिदेशीय श्रृङ्खला जितेको छ। न्युजिल्यान्डले कराँचीमा भएको दिवारात्रि फाइनलमा पाकिस्तानलाई 5 विकेटले पराजित गरेको हो। पाकिस्तानले दिएको 243 रनको लक्ष्य न्युजिल्यान्डले 45.2 ओभरमा 5 विकेटको क्षतिमा भेटाएको थियो। न्युजिल्यान्डका लागि डारियल मिचेलले 57 तथा टम लाथमले 56 रन योगदान गरे।